नेपाल आजमा यहाँलाई स्वागत छ।
धन्यवाद।
नेपालका दुईटा कम्युनिस्ट पार्टी नेकपा एमाले र नेकपा माओवादी केन्द्रको एकता भयो र नेपालमा एउटा शक्तिशाली कम्युनिस्ट पार्टीको निर्माण भएको छ। यो ऐतिहासिक क्षणलाई तपाईँले कसरी लिनुभएको छ?
यो त हेर्नुहोस् लोगेनजी, यो त अहिले नेपालको इतिहास मात्र नभएर एउटा दुनियाँको इतिहासमा जुन काम एउटा आजभन्दा 2500 वर्ष पुरानो कम्युनिस्टहरू जुन नेपालमा जुन कम्युनिस्टहरू एकता भएको छ, यति पुरानो कम्युनिस्टहरूको एउटा प्लेटफर्ममा आएर जुन आज एकता भएर एकता भएको छ, यो एउटा नेपाल राष्ट्र मात्र, नेपाल राष्ट्रको लागि, नेपाली जनताको लागि एकदम यो सारा एकदम स्वर्ण अक्षरले लेख्ने कुरा हो। एउटा स्वर्णिक युगभन्दा पनि हुन्छ। यो एउटा संसारको कम्युनिस्टको दुनियाँमा पनि एउटा मजबुत र अद्भुत उदाहरणको रूपमा नेपाल कम्युनिस्टको एउटा वाम गठबन्धनको जुन नयाँ पार्टीको रूपमा नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको छ, त्यो एउटा नेपाली जनता, एउटा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक अध्यक्ष भनौँ पुष्पलाल र एउटा नेपाली जबजको एउटा प्रतिवाद गर्ने, नेपाललाई एउटा नेपाली जनताको लागि जो सङ्घर्ष एउटा आफ्नो आजीवन एउटा आफ्नो एउटा आजीवनको रूपमा उहाँले जुन समर्पण गर्नुभएको छ आफ्नो एउटा जिन्दगी, कमरेड मदन कुमार भण्डारी, उहाँ पनि उहाँको एउटा सपना साकार भएको छ, नेपाली जनताको सपना साकार भएको छ।
उदाहरण बन्न पुग्छ।
उहाँको एउटा जेठ 3 गते नै पढ्ने गरेर जुन एउटा पार्टी एकता भएको छ, एउटा नेपाल राष्ट्र प्लस नेपाली जनताको लागि एउटा उदाहरणीय एउटा रूपमा एउटा हेर्न चाहन्छु मैले, एउटा उदाहरणीय रूपमा एउटा स्थापना भयो यो कुरा।
यो कुरालाई चाहिँ एउटा ऐतिहासिक भएको छ, त्यही अनुसारले तपाईँले लिनुभयो, ठिक छ। तर यो एकता सँगसँगै फेरि केही कुरा चाहिँ खटपट पनि सुरु भएको छ, जहाँ यो एकताको क्रममा जुन हिसाबले चाहिँ न्यायोचित ढङ्गले पार्टी एकता हुनुपर्थ्यो त्यो अनुसार भएन भन्ने कुरा छ। यसलाई कसरी लिनुभएको छ? यो कसरी, यो चाहिँ किन सबैलाई चाहिँ के ठिकै छ भनिरहेको बेलामा केही नेताहरू चाहिँ अलिकति ऊ देखिनुको कारण के छ? यसमा चाहिँ अलिकति उनीहरूले चाहिँ विवाद देखाउनुको कारण के छ?
अब यो त अब पार्टी एकता गर्ने क्रममा अब केही कुराहरू एउटा समुद्रबाट एक लोटा पानी निकाल्दा नि केही नै फरक पर्छ होइन। एउटा तलमाथि भयो, यस्ता कुराहरू केही मन दुख्ने कुराहरू एउटा भएका छन्, एउटा पार्टीबाट नहुनु पर्ने कुराहरू भयो, त्यो कुराहरूमा कमी कमजोरी भए तापनि अब यसलाई त अब एकदमै पार्टी एकता हुनु नै सबभन्दा ठुलो कुरा हो। वाम गठबन्धन एक ठाउँमा नेकपा माओवादी, नेपाल कम्युनिस्ट पार्टी एमाले र नेकपा माओवादी केन्द्र एक ठाउँमा आएर जुन पार्टी नेपाल कम्युनिस्ट पार्टी एक ठाउँमा आएर एउटा प्लेटफर्ममा जुन आएको छ, त्यो एउटा एकदमै नेपाली जनता र नेपाल देशको लागि, नेपाल राष्ट्रको लागि एउटा स्वर्णिक ऐतिहासिक इतिहासमा लेखिनेछ। र पार्टी अब त्यसभित्र पनि अब जुन ढङ्गले अलि हुनुपर्ने थियो त्यो ढङ्गले अलि केही प्रक्रियाहरू प्राविधिक त्रुटिहरू त भएकै छन् होइन। प्राविधिक त्रुटि हुनुपर्ने थिएन, यो कुरालाई प्राविधिक त्रुटि भएका कारणले पनि यसलाई फेरि पनि अब अकाट्य हुने कुरा त केही पनि छैन संसारमा होइन। अब यसलाई पनि फेरि चेन्ज गर्न सकिन्छ। जसै अहिले 9 सदस्य सचिवालयमा छ, त्यसलाई 11 वा अन्य सचिवालय समेत पनि पुर्याउन सकिन्छ, नसकिने कुरा होइन। तर यो त हाइकमान्डको एउटा पार्टी र नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाल कम्युनिस्ट पार्टीभित्रका अहिलेको नयाँ गठित जुन एउटा पार्टी छ त्यसले नै अब गर्ने कुरा हो होइन। उनीहरूले चाहिँ अब सोच्नुपर्छ, गर्लान्, आशा छ, आशावादी छौँ हामी।
तपाईँले एउटा आवाज उठाइराख्नु भएको छ, जुन तरिकाले पार्टीले भूगोल क्षेत्रलाई न्यायोचित ढङ्गले समेट्नु पर्थ्यो, एकताको क्रममा सबै ठाउँको जनताको प्रतिनिधित्व गराउनु पर्थ्यो भन्ने तपाईँको धारणा छ। त्यो धारणामा तपाईँ अहिले अलिकति चाहिँ आक्रोश पनि व्यक्त गरिराख्नु भएको छ कि त्यो चाहिँ के अहिले यो पार्टी चाहिँ न्यायोचित ढङ्गले एकीकरणमा पुगेको होइन भन्नु खोज्नु भएको तपाईँले?
होइन, पार्टी एकीकरण कुरामा म आक्रोशित छँदै छैन, म खुसी छु। तर कतिपय कुराहरू जुन कुराहरू एउटा आज होइन राणा हामीले हाम्रा अग्रज नेपाली जनताले जुन किसिमको एउटा राणाको लागि सङ्घर्ष गर्यो, राणा फालियो होइन, र त्यसपछि पञ्चायतको लागि सङ्घर्ष गर्यो, पञ्चायत फालियो, त्यो पनि भएन, त्यो पनि पुगेन। अब त्यस पनि अब त्यति 200 वर्ष पुरानो राजतन्त्र होइन, त्यो फाल्नुको लागि पनि नेपाली जनताको आहुतिबाट फालियो, गणतन्त्र ल्यायो। र अब गणतन्त्रमा पनि फेरि 62-63 को आन्दोलनमा त्यत्रो नेपाली नागरिकले त्यत्रो आन्दोलन गरेर गणतन्त्र जुन ल्यायो, यसमा पनि के हो भने नि अब मलाई के लाग्छ भने यत्रो सङ्घर्ष गर्दा गर्दै अब नेपाली आम मलाई कुनै कुरोको आक्रोश छैन, तर एउटा कुरा के म एउटा सुदूरपश्चिमको एउटा नागरिक, एउटा साधारण नागरिकको हैसियतले जुन राज्यले राणाकालीनदेखि जुन अहिले गणतन्त्र आउन्जेलसम्म पनि जुन किसिमको एक किसिमले एउटा सौतेली व्यवहार, सौतेली आमाको छोरा वा सौतेलीको जुन बिहेभियर, जुन व्यवहार प्रकट गरेको छ, यता कता मलाई कस्तो लाग्छ भने राणाकालीनले त हेऱ्यो हेऱ्यो, पञ्चायतले हेऱ्यो हेऱ्यो, बहुदल आए पनि हेऱ्यो, र अहिले गणतन्त्र राजाले फालेर पनि राजालाई फालिसके आफ्टर पछि पनि गणतन्त्र आउँदाखेरि पनि एक किसिमको जुन किसिमको अहिले केन्द्र राज्यबाट जुन किसिमको एउटा सुदूरपश्चिमी जनताको जुन आँच आउने काम गरियो त्यो एकदमै गलत छ। एउटा यो एकदम प्रति मेरो आपत्ति हो, यो कुराले मेरो चित्त दुखेको, मलाई कुनै कुराको आपत्ति छैन।
अनि तपाईँले चाहिँ जुन कुरा चाहिँ सम्मान हुन सकेन भन्नुभएको छ त्यो कुरा के हो अलि बताइदिनुहोस्।
जस्तै अब अहिलेकै कुरा गर्ने हो भने हाम्रो 7 नम्बर प्रदेशबाट तपाईँको जस्तै राष्ट्रिय योजना आयोगमा कुनै कुराहरू एउटा कुनै सरसल्लाहै नगर्नु, राष्ट्रिय योजना आयोगमा सुदूरपश्चिमबाट एकजना मान्छे प्रदेशसँगै सरसल्लाह नगर्नु, त्यसभित्र पनि एक दुईजना मान्छे पनि नपर्नु, एकदम गलत कुरा। र दोस्रो कुरा, जुन सरकारमा सुदूरपश्चिमबाट एकजना मन्त्री पनि हाम्रो पार्टीले एउटा चयन नगर्नु, एउटा हाम्रो पार्टीले देख्ने जुन दृष्टि नलगाउनु, त्यो कुरा पनि सुदूरपश्चिमका जनताहरूमाथि अन्याय। र यस्तै यस्तै कुराहरूले हामी एउटा सुदूरपश्चिमवासी देश विदेश कुना काप्चा देश जहाँ बसे पनि एउटा आफ्नो देश सर्वप्रथम त एउटा नेपाल र नेपाली, र दोस्रो कुरा हामी एउटा आफ्नो सुदूरपश्चिमको एउटा गाउँठाउँमा जन्मेको एउटा सुदूरपश्चिमलाई अन्याय, सुदूरपश्चिमका जनतावासीमाथि अन्याय गरे कि कतै भन्ने कुराले मलाई एउटा कता कता प्रश्न उब्जेको मात्र हो।
तपाईँले केपी शर्मा ओलीज्यूले जुन तरिकाले चाहिँ सबैलाई समेट्नु पर्ने थियो त्यो समेट्न सकेनन् भन्नुभएको यहाँ
होइन? जस्तै उहाँले समेट्ने कुरा त कतिपय कुराहरू जस्तै केही त्यसमा प्राविधिक कुराहरू होलान् पार्टीका पनि होइन, सबैलाई नसमेटे भन्दा पनि अब जस्तै अहिले हामी सुदूरपश्चिमबाट जस्तै सुदूरपश्चिमकै कुरा गरौँ, हामीले जस्तै स्थानीय निकायदेखि लिएर प्रतिनिधि सभासम्म एक नम्बर पार्टीको रूपमा एमालेलाई स्थापित गरायो।
एमाले।
कसको कारणले गरायो? त्यही इन्चार्ज कमरेड भीमरावलको कारणले गराएको होइन र? म यसरी हर पब्लिकलाई, हर जनतालाई बुझाउन चाहन्छु। र एउटा प्रतिनिधि सभामा एकजना नेपाली, त्यतिखेर नेपाली काङ्ग्रेसका सभापति, नेपालका प्रधानमन्त्री शेरबहादुर देउवा हुनुहुन्थ्यो, उहाँको सिट ब्याक सबै एमालेमय भयो सुदूरपश्चिम। यो कुराको मूल्याङ्कन गर्नु पर्थ्यो भन्ने कुरा हाम्रो चाहना हो। यो कुरालाई सुदूरपश्चिमाञ्चल जनताले को पनि एउटा अन्यायमाथि भयो कि एउटा जस्तै भीमरावले अहिलेको हाइकमान्डमा नपढ्नु, एउटा सचिवालयमा नपढ्नु, यो के अन्याय गर्यो त? उहाँ भनेको भीमरावल भनेको मैले उहाँलाई व्यक्तिगत हिसाबमा मेरो त्यति उहाँसँग एउटा मेरो अग्रज हो, एउटा नेता मान्छु मैले, एउटा आफ्नो एउटा अग्रजको रूपमा, नेताको रूपमा उहाँलाई मैले रेस्पेक्ट गर्ने, म सम्पूर्ण जतिको उहाँलाई केपी ओलीलाई, झलनाथ खनाल, कमरेड माधव नेपाल र के अरे मान्छु, त्यत्तिकै म उहाँ भीमरावलाई पनि त्यत्तिकै मान्छु। किन भन्दाखेरि जो राष्ट्रिय अखण्डताको विषय, अखण्डताको कुरामा, राष्ट्रिय नेपाली झन्डा परिवर्तन गर्ने कुरामा र त्यत्रो नाकाबन्दी लाग्ने कुरामा उहाँले जुन बुलन्द आवाज उठाउनुभयो, जुन देश विदेशमा छरेर बस्नुभएका नेपाली र नेपालीपन भएका मानिसहरूका जुन एक किसिमको आवाजलाई उहाँले जुन संसददेखि लिएर एउटा हर एउटा प्लेटफर्ममा, एउटा सार्वजनिक पब्लिक प्लेटफर्ममा उहाँले जुन प्रतिकार गर्नुभयो, विपक्षलाई जुन किसिमको उहाँले कटाक्ष गर्नुभयो, त्यो एउटा नेपाली जनता र नेपाल राष्ट्रियता र देशभक्त प्लस सुदूरपश्चिमवासीको लागि एउटा गौरवमयपूर्ण काम गर्नुभएको थियो। तर अहिले उहाँलाई एउटा हाइकमान्डमा र सचिवालयमा मात्र किन भयो भन्ने कुरा मैले एउटा आम जिज्ञासा, मैले भित्र एउटा क्युरियोसिटी हो, आम जिज्ञासा आउनु स्वाभाविकै हो, त्यो कुरा जान्न खोजेको।
होइन, उहाँलाई त समय समयमा एमाले सम्मान नगरेको छैन नि, उहाँलाई त दिएको छ। उहाँ चाहिँ धेरै पटक मन्त्री पनि हुनुभएको छ, अहिले उपाध्यक्षसम्म चाहिँ हुनुहुन्थ्यो तत्कालीन एमालेको। तर प्रत्येक कालखण्डमा त एमाले उहाँलाई अवसर नदिएको कुरा त छैन नि। तर यो समयमा पनि त केही न केही चाहिँ उहाँले पनि त अब हाइकमान्डमा नपरे पनि अर्को कुरो फेरि 2 वर्षपछि चाहिँ महाधिवेशन गर्ने भनिएको छ। त्यस अवस्थामा खारिएर र आउनु पनि सकिन्छ। उहाँ चाहिँ एउटा पार्टीभित्र प्रभावशाली नेताको रूपमा हुनुहुन्छ भने त्यतिखेर पनि त उहाँलाई चाहिँ पठाउन सकिने स्थान त छ नि, त्यति गुनासो गर्नुपर्ने ठाउँ त छैन नि होइन।
होइन, हाम्रो एउटा भनाइ के हो भने एउटा सुदूरपश्चिम त आफ्नो ठाउँमा छँदैछ, एउटा बुद्धिजीवी बौद्धिकता र उहाँले एउटा राष्ट्रियता अखण्डता कुरामादेखि लिएर उहाँले जुन एक किसिमको आवाज बुलन्द गर्नुभएको छ, जुन त्यो अखण्डता कुरालाई एउटा प्रतिकारको रूपमा उहाँले उभिनु भएको छ र त्यो कुरामा उहाँलाई चाहिँ मिलाएर लिएर जानु पर्थ्यो। एउटा टिमवर्कमा एउटा कस्तो हुन्छ भने एउटा बोरामा एकजना आलु कुहियो भने के हुन्छ भने त्यो आलु सबै गनाउँछ क्या। त्यो बोरामा आलुहरू सबै राम्रो बनाउनुको निम्ति के गर्नु पर्यो त आफूले त्यो एकदम फ्रेस फ्रेस आलुदेखि औषधि मलज गर्ने वा सुकाउने वा के गर्ने वा सबै एउटा राम्रो राम्रो क्वालिफाइड मान्छेको एउटा त्यो आलु हाल्नुपर्ने हुन्छ कि बोरामा। त्योभित्र पनि उहाँले के हो भने जुन किसिमको आम जुन अहिलेको जुन हाइकमान्ड छ त्योभित्र यदि भीमरावले यदि अड्दिएको भए, राखिदिएको भए सुनमा सुगन्ध हुन्थ्यो। त्यो आम नेपाली जनता, सुदूरपश्चिमेली जनता सबैको लागि एउटा उहाँले एउटा देश र राष्ट्रको लागि नेतृत्व गर्न खोज्ने मान्छेको चाहिँ मूल्याङ्कन हुनुपर्थ्यो भन्ने कुरा मेरो विचार हो।
मैले चाहिँ एउटा बोरामा चाहिँ एउटा आलु कुहिँदा अरू पनि त्यस्तै बिग्रिन्छ भन्ने प्रसङ्ग उठाउनु भएको छ। यो तपाईँले चाहिँ के भन्न खोज्नु भएको, जस्तै कि त्यो अहिलेको हाइकमान्डमा चाहिँ त्यस्तै कुहिन हालिएका आलु चाहिँ प्रवेश गर्यो भन्न खोज्नुभयो?
होइन, मैले त्यो कदापि पनि त्यो भनेकै छैन। मैले भन्न खोजेको एउटा उदाहरणको रूपमा मैले हाइकमान्डसँग सबै कुहिएको आलु भन्ने कुरा त्यो छँदै छैन। मैले भन्न खोजेको यति मात्र हो, सबै उहाँहरू फ्रेस हुनुहुन्छ, एकदम देश र राष्ट्रको लागि चाहिने मान्छे हुनुहुन्छ, उहाँ व्यक्तित्व हुनुहुन्छ, उहाँ नेता हुनुहुन्छ। तर त्यो भित्र पनि एउटा सुदूरपश्चिमको नेतृत्वको हिसाबमा वा भीमराव जस्तो कमरेडलाई यदि त्यहाँ समावेश भइदिएको भए हाइकमान्डदेखि सचिवालयमा होइन, त्यो एकदमै राम्रो हुन्थ्यो, सुनमा सुगन्ध हुन्थ्यो। र संसारमा कुनै पनि कमिटीहरू अकाट्य त हुँदैन नि, होइन र? के 9 कमिटी हुने ठाउँमा 11 कमिटी पनि बन्न सक्छ, 19औं कमिटी पनि बन्न सक्छ। आज सबै एउटा मलाई पनि के लाग्यो भने एउटा सामाजिक सञ्जाल मार्फत विभिन्न किसिमका नाना थरीका कुरा हास्यपदस्थ कुराहरू, धेरै कुराहरू सामाजिक सञ्जालमा देख्दा म आज कस्तो लाग्यो भने म 2052-53 सालमा नेकपा एमालेको एउटा आधिकारिक एउटा प्रमाणित गरेको एउटा सिपाही हो। 2052-53 सालमा एमालेसँग हर गल्ली गल्लीमा, हर घाम पानी हर कुरासँग म एमालेको सिपाहीको रूपमा म कार्यरत छु र अहिले पनि म एउटा एमालेको एउटा सज्जन एउटा सिपाही हो। मलाई कुनै राजनीति गरेर म देश र जनताको आफू पछाडि एउटा साधारण जनता हो म। तर एउटा मलाई म के भन्न चाहन्छु भने एउटा पार्टीसँग एउटा आबद्ध भएको एउटा प्रवास कमिटीको एउटा सचिवालय सदस्यको हैसियतले मैले के भन्न चाहन्छु भने हामी प्रवासमा बस्ने, देश विदेशमा सबै बस्ने सबै आम पब्लिकलाई, आम जनतालाई एउटा जिज्ञासाको रूपमा के हो भने किन अब यत्रो क्वालिफाइड बौद्धिकता भएको एउटा देश र राष्ट्रको लागि कन्ट्रिब्युसन गर्न सक्ने एउटा लिडरसिप गर्ने नेता चाहिँ किन चाहिँ यो कुरा किन भयो भन्ने कुरा आउनु मनमा आउनु स्वाभाविक कुरा हो। अब सबै कुरा त हामी अब जनतालाई कहाँ थाहा हुन्छ होइन, त्यो कुरा सबै परिस्थितिले बताउनेछ भोलि के हुन्छ कस्तो हुन्छ भन्ने कुरा त्यो हो लुराजी।
अनि यो त चाहिँ अहिले अब माधव नेपालको साइडबाट उहाँ चाहिँ अब अहिले चाहिँ सबै चाहिँ नेतृत्वविहीन जस्तै भएको छ उहाँको गुट होइन। त्यो गुट नेतृत्वविहीन भएका गुटबाट आवाज उठिरहेको छ, जस्तै झलनाथ खनालले पनि विरोध जनाइरहेका छन्, भीम रावलले पनि अब व्यक्तिगत रूपमा बाहिर नआए पनि उहाँमा पनि अलिकति गुनासो लुकेको छ भन्ने कुरामा चाहिँ अब यसो हेर्दाखेरि प्रश्न देखिन्छ। घनश्याम भूषाल पनि त्यसै छन्। अनि यो चाहिँ एकता भएको छ, यो एकतालाई दीर्घकालीन रूपमा दरिलो बनाउनको लागि अहिलेको यो जो आवाज अलिकति उठिरहेको छ यसलाई सम्बोधन नगरे त भोलि चाहिँ कुनै समस्या उत्पन्न हुने देख्नु भएको छ कि छैन?
अब त्यसको लागि धन्यवाद होइन लोकराजजी, हजुरले जुन कुरा गुटको कुरा गर्नुभयो, म त यो गुटमा विश्वासै लाग्दैन। र मैले मेरो अग्रज भीम कमरेड जति पनि छन् अहिले नेपालका अग्रज नेताहरू जति पनि छन्, म उहाँलाई सम्मान गर्छु, उहाँको म एउटा शिष्य हो। र मैले मेरो गुरु जति पनि राजनीतिक हिसाबमा मेरा गुरु जति पनि छन् र उहाँले हामीलाई सिकाउने कुरामा के भन्नुभएको छ भने पार्टीमा कहिले पनि गुट हुँदैन। पार्टीमा जुन चाहिँ वैधानिकता हिसाबले जुन अधिवेशनले संस्थापक पक्षबाट जुन हिसाबले वैधानिक हिसाबले जुन लिडरसिप गरिन्छ, पार्टीले विधानमा पनि त्यो कुरा तोकेको छ। यदि गुट बनाएर हिँड्ने भनेको पार्टीको विधान विपरीतको कुरा हो। मैले माधव कमरेड गुट, के अरे प्रधानमन्त्री केपी ओली गुट, म यो कुराको विश्वास पनि गर्दैन, यो कुरा म विश्वास गर्ने पक्षमा पनि छैन। र कमरेड भीम रावलले पनि हामीले कतिपय उहाँसँग कतिपय कुराहरूमा उहाँसँग कुरा गर्दाखेरि उहाँले गुटको जहिले पनि विरोध गर्नुभयो। बाहिर पब्लिकले के देख्छ त्यो थाहा छैन। उहाँले जहिले पनि गुटको विरोध गर्नुभयो। उहाँले हामीले जुन संस्थापक पक्षलाई संस्थापक पक्षबाट एउटा जुन एउटा वैधानिकता हिसाबले एउटा अधिवेशन हलबाट जुन एउटा संस्थापक पक्ष भएर अगाडि आयो, त्यसैलाई हामीले फलो गर्नुपर्छ। त्यही कुरालाई नियम नियमावली विधान प्रक्रिया जे मान्ने हो हामीले त्यो कुरालाई फलो गर्नुपर्छ। मेरो विचारबाट कमरेड भीम रावल माधव गुटको, फलास्नो केपी गुटको यसरी पछाडि पऱ्यो भन्ने कुरा चाहिँ यो कदापि पनि होइन जस्तो लाग्छ मलाई।
अर्को आरोप के छ भने तपाईँले चाहिँ भीम रावलको सपोर्टमा कुरा गरिरहँदा मैले तपाईँलाई अर्को प्रसङ्ग जोड्न चाहेँ। उहाँले निस्तेजको राजनीति गरे भनेर उहाँमाथि आरोप लागिरहेको छ। सुदूरपश्चिमबाटै एमालेको चाहिँ अलिकति धेरै पङ्क्तिले चाहिँ भीम रावलले आफू बाहेक अरूलाई चाहिँ नेताकै रूपमा देख्नुहुन्न भन्नेमाथि उहाँमाथि आरोप लागिरहेको छ। यसलाई तपाईँ कसरी खण्डन गर्नुहुन्छ त?
यसलाई त अब मैले के लिन्छु भने यो कुरालाई म पनि एउटा कुनै कालखण्डमा नेपाली नेकपा एम पढ्दै लेख्दै पढ्दै झोला बोक्दै एउटा गरिबी परिवारमा हुर्किँदै गर्दा र नेपाली राजनीतिको एउटा कम्युनिस्ट राजनीतिको एउटा साधारण सदस्यता 2048 सालमा लिँदै गर्दा र त्यसपछि 2052-53 सालमा सङ्गठित हुँदै गर्दा र पार्टीका प्रत्येक विधि पद्धतिहरूमा बस्दै गर्दा म आज एउटा पढाइ लेखाइ र उच्च शिक्षाको लागि म जापान गएँ र जापानमा बसेँ। म किनभने म जापानमा छु, के कुरा जापान जस्तो सिक्न चाहन्छु, मेरो देश नेपाल, मेरो देशका नागरिक र सबै एउटा पूर्व पाँचथर झापा तेह्रथुमको एउटा गरिब किसानको छोराले पनि सुदूरपश्चिमको एउटा बझाङ बाजुरा जुम्ला हुम्लाको एउटा गरिबको छोरा कृषकको छोराले पनि एउटा काठमाडौँ बस्ने हुने हैसियतको एउटा छोराले पनि एउटै किसिमको शिक्षा पाउनुपर्छ, एउटै किसिमको खाना खानुपर्छ, एउटै किसिमको रोजगारका अवसरहरू पाउनुपर्छ भन्ने मेरो मान्यता हो। यो मान्यता लिएर म एउटा कम्युनिजम विचारधारा, एउटा कम्युनिस्ट विचारधारामा म आबद्ध भएर अहिलेसम्म म एउटा नेपाल कम्युनिस्ट पार्टीको एउटा सिपाहीको रूपमा छु। र जो लोकराजीले कुरा उठाउनु भएको छ, सुदूरपश्चिमका नेताहरूले यो गर्यो, यो कुरा काट्छन्, यो गर्छन् भन्ने प्रसङ्गमा मैले के भन्न चाहन्छु भने यो मान्छेको जातै लोभी पापी हो। हेर्नुहोस्, मैले भन्न चाहन्छु 2 लाख रुपियाँ कमाउनु छ भने म जापान लिएर जान्छु, भाँडा धुन मसँग आउनुहोस्, सीमित पैसा लाग्छ, लाग्ने पैसा तिर्नुपर्छ, 2 लाख रुपियाँ कमाइन्छ, तर भाँडा धुनुपर्छ, 3D काम गर्नुपर्छ, डेन्जर डिफिकल्ट डर्टी काम गर्नुपर्छ, तर काम गरेर सानो हुँदैन। तर ठुला ठुला नेताका आसे पासे लासेहरू जुन आसपासमा आसको हिसाबले हिँड्छन्, उनीहरूले भीम रावलसँग, कमरेड भीम रावलसँग व्यक्तिगत स्वार्थ आफ्नो पुरा नहुनेको परिस्थितिमा उहाँहरूले भीम रावलका लालछना लगाउनु बाहेक केही पनि होइन। म भीम रावललाई यति मात्र चाहन्छु, भीम रावल भनेको एउटा राष्ट्रिय नेता हो, उहाँले राष्ट्रिय अखण्डताको कुरामा उहाँले अडिग हुनुहुन्छ, हर एउटा नेपाली राष्ट्रियताको कुरामा उहाँको पक्षमा नि उनले उहाँ वकालत गर्नुहुन्छ, या नाकाबन्दी लाग्ने परिस्थितिको कुरा गर्नुहोस्, या राष्ट्रिय झन्डा चेन्ज गर्ने कुराको कुरा गर्नुहोस्, या सुदूरपश्चिमका हर विकासको कुराको कुरा गर्नुहोस्, उहाँले आफ्नो ठाउँमा उभिएर उहाँले वकालत गर्नु भएको छ। र मैले अघि पनि भने कुनै दुई चारजना साथीहरूले, दुई चारजना नेता बनाउँदाहरूले भीमरावले टिकट दिएपछि चुनाव जितौँला र सांसद हुँला, र भीमरावले नदिँदाखेरि आए भीमरावको कुरा काट्ने मान्छेहरू, त्यो एउटा मैले त्यो कुरालाई मैले विश्वास पनि गर्न सक्दैन। म अहिले पनि भन्छु, कुनै साथीहरू नेकपा एमालेको पक्का सिपाही हो भने आउनुहोस्, मलाई कन्ट्याक्ट गर्नुहोस्, मेरो नम्बर जताततै छ, म जापान लगेर जान्छु, तर 3D काम गर्नुपर्छ, भाँडा माझ्नुपर्छ, मेसिनले भाँडा धुन्छ, इमान्दारी बोल्नुपर्छ, काम गर्नुपर्छ, 2 लाख रुपियाँ कमाइन्छ। आज म पनि पढे लेखेको छु, म किन जापानमा भाँडा धोइरहेको छु त? म पनि भाँडा धुँदैछु जापान। अर्काको देशमा राष्ट्रियता भन्ने र देशभक्त र राष्ट्रियता भन्ने त फरक वस्तु हो नि, फरक चिज हो नि लोकेन्द्रजी। म जापानमा ट्याक्स तिर्छु, मलाई मेरो खुट्टाको जुत्तामा धुलो हुँदैन। मैले जापानमा ट्याक्स तिर्छु, तलब खाए बापत मेरो श्रीमान, मेरो छोरा, मेरो छोरी, मेरो श्रीमती, मेरो घर परिवारले एउटा तितो मिठो खाना खान्छ। त्यो देशको राष्ट्रियतालाई मैले मान्छु, त्यो देशको राष्ट्रियतालाई म राष्ट्रियता मान्छु कि मलाई त्यो देशप्रति माया छ। तर देशभक्त भन्ने फरक चिज हो कि म आज नेपालको देशभक्त हो। किन मैले अघि पनि भने, हामी नेपाली भएर जन्मिसकेपछि नेपाली माटोमै मर्ने हो, नेपाली माटोमै खाने हो, दुःख गर्ने भन्छन् यहाँ अहिले धेरै एक किसिमको एउटा यहाँ नेपालमा त हुइम के छ भने एउटाले केही गर्यो भने त्यो कुरालाई बढी नै विकासवादी मुखले विकास, मञ्चमा विकास गर्ने कुरा, यो कुरालाई मैले विकास गर्न काम गर्नुपर्छ, इमान्दारिता हुनु, काम गर्नुलाई इमान्दारिता हुनुपर्छ, पङ्क्चुअलिटी हुनुपर्छ।
मैले तपाईँलाई यसमा रोक्न चाहेँ। फेरि तपाईँले जोड्नुभयो कि सुदूरपश्चिमको विकासको लागि भीम रावलले पहल गर्नुभएको छ भन्नुभएको छ।
हजुर।
उहाँ चाहिँ 3-4 पटक मन्त्री पनि हुनुभयो। तपाईँ त्यही डोटीबाटै चाहिँ अहिले जापानसम्म पुग्नु भएको छ। तपाईँ डोटीमा गइराख्नु भएको होला, जहाँ अहिले भीम रावल आफै भनिराख्नु भएको छ कि मैले अछाम पुग्न काठमाडौँबाट 48 घन्टा गाडीमा चढ्नुपर्छ, तर उहाँ गाडीमा चढ्नुहुन्न। तर हामी जो गाडीमा चढेर जान्छौँ हाम्रो पीडा त्यस्तो छ भने त्यो पीडालाई सम्बोधन गर्न उहाँले किन तत्परता देखाउन सक्नु भएन? कि उहाँको चाहिँ तपाईँले चाहिँ एउटा क्षमतावान नेता हो भनिरहँदा उहाँको क्षमताले त्यो ठाउँको विकासलाई तीव्र गतिले अगाडि बढाउन किन काम गरेन, कहाँ चुक्नुभयो उहाँ चाहिँ? अनि अहिले चाहिँ अब त्यो उहाँ परेन त्यो परेन भनेर दुःख गर्न त खासै त्यतिको देखेन नि त मैले।
ठिकै हो। अब यस्तो छ, मैले यो कुरालाई मैले कसरी लिन्छु भने हाम्रो भौगोलिक हिसाबले पनि अब अहिले भौगोलिकताको हिसाबले पनि तपाईँको पूर्वमा पाँचथर हैन, तेह्रथुम, त्यहाँ सबै सम्पन्न छ भन्ने कुरा छैन नि। नेपाल हो, भौगोलिकताको कारणले सुदूरपश्चिमको बझाङ बाजुरा काठमाडौँ जस्तै हुनुपर्छ, सबै पिच हुनुपर्छ, समय लाग्छ। त्यसको लागि सरकार स्थिरता हुनु पर्यो। 4 महिना सरकारमा जाने अनि 4 महिनापछि सरकार सकिसकेपछि यो भएन त्यो भएन, असम्भवको कुरो हो। यो कुरा सम्भव छैन। सम्भव त्यति बेला हुन्छ जति बेला स्थायी सरकार नेपालमा स्थापना हुन्छ। जस्तै अहिले हेर्नुहोस्, अब स्थायी सरकार भयो तपाईँको नेपालमा, नेपालका हामी आम जनताहरू, हामी आम जनताले छानेका ठेकेदारहरू कस्तो हुन्छ? तपाईँको हामी के अरे वैशाखको महिना के अरे वर्षभरिको बजेट फ्रिज हुन्छ, जति बेला नयाँ बजेट आउँछ त्यति बेला असारको महिना पानीमा सिमेन्ट माथिबाट हालेर रोड बनाउन सुरु गरिरहेको हुन्छ, पिच गर्छ। यो कुरा त गलत कुरा हो नि। अनि यहाँका नेपाल सरकारमा जति बेला पनि या काङ्ग्रेस बसोस् या एमाले बसोस् या माओवादी बसोस्, के भएको छ भने जति बेला आफू आफन्त र आसेपासेलाई मात्र एक किसिमको अपर्च्युनिटी मौका दियो, जुन मौकाले देशमा एक किसिमको खाडेल आयो। के खाडेल भन्नुहुन्छ भने हेर्नुहोस्, अब ठेकादारले रोड बनाउँछ, 2 महिनापछि रोड खत्तम हुन्छ। त्यो ठेकादार कहाँ जान्छ? नेता कहाँ जान्छ? नेताको घर धुवाउँछ, त्यो नेता कुनै उको आफू आफन्तै हुन्छ, नभए त्यहाँ भ्रष्टाचार भएको हुन्छ। दोस्रो कुरा, पुल बनाउँछ, 2 महिनापछि पुल जान्छ। नेपालको काम गर्ने शैलीमा आम नेपालीमा राष्ट्रियता मैले अघि भने देशभक्तता भन्ने भावनै छैन। सबै के छ भने कसरी पैसा कमाउने, कसरी भविष्यलाई जोहो गर्ने, जुन सिस्टम आम अग्र भनौँ न नेता एउटा पोलिटिसियन राजनीति गर्ने नेताहरूदेखि लिएर कर्मचारीदेखि ब्युरोक्रेटदेखि उहाँको यो कुरालाई डेभलप हुँदै गयो। तपाईँको राति मैले के देख्छु भने यदि देशप्रति जनताप्रति वफादारी हुने हो भने एउटा देशको सरकारले चाहेर के हुन्न, रातारात पैसा दिएर रातारात रोड निर्माण हुन्छ, रातारात रोड सफा हुन्छ, रातारात रोड पिच हुन्छ, दिउँसो आम पब्लिकलाई दुःख हुन्छ। तर नेपालमा के हुन्छ विडम्बनाको कुरा, रातारात सुत्तिन्छ तर दिउँसो चाहिँ रोड बनाइन्छ।
त्यो आम पब्लिकको लागि दुःखको कुरा हो। तर यो कुरा कसले हेरिदिने? आम जनताले कराएर हुन्छ? एउटा नाबालक शिशुलाई
तपाईँलाई म चाहिँ अर्को प्रसङ्गमा जोड्न चाहेँ। अब हामी यो एउटै विषयमा कार्यक्रमको अन्तिमतिरमा आइसकेका छौँ। हामी अहिले जो चाहिँ आवाज उठिरहेको छ यो एकता विरोधी आवाज भन्दा फरक नपर्ला वा सक्षम यसलाई होइन, एकताको बारेमा न्यायोचित ढङ्गले भएन भनेर अलिकति त्यसको बारेमा चाहिँ आवाज उठिरहेको छ। यो चाहिँ सम्बोधन भएन भने आगामी बाटो चाहिँ तपाईँहरूले कसरी चाहिँ जाने रणनीति गर्नुभएको छ, के हुन्छ तपाईँको बाटो? अब
हामी नेकपा, हामी नेपाल कम्युनिस्ट पार्टीको हामी सिपाही हौँ, नेकपाका सिपाही हौँ र हामीले एउटा अग्रजले गल्ती गरेको कुरामा उहाँलाई रोक्ने, उहाँलाई सेक्युरिटी दिने, उहाँले गलत कुरालाई गलत हो भनेर च्यालेन्ज गर्ने वा यो कुरा गलत हो भन्ने कुरालाई ठम्याउने हाम्रो दायित्व हुन्छ। र मलाई जहाँसम्म आशा छ यो कुरा अकाट्य कुनै पनि संसारमा कुनै पनि अकाट्य नियम हुँदैन, यो सच्याइन्छ। एउटा यो एकता यो सच्याएन भने, यो सच्याए यदि यो सच्याएन भने यो भित्र अब सबैलाई सिमिट यदि नसच्याएको परिस्थितिमा त त्यतिखेरको सिचुएसन त्यतिखेरै थाहा हुन्छ नि।
सच्याएन भने मैले त्यो जोड्न खोजेको, सच्याएन भने के हुन्छ?
अब आम जति पनि अब एक किसिमले अब जति पनि अब पार्टीभित्रका जति पनि एउटा नेकपा एमालेको कुरा गरौँ वा नेपाल कम्युनिस्ट पार्टी माओवादीको कुरा गरौँ, जति पनि यो यदि नसच्याएर एउटा हुकुमवादी तरिकाले एउटा के भन्छ तानाशाही तरिकाले एउटा हुकुमवादी तरिकाले एउटा लादेर जान्छ भने यो कुरालाई त त्यो त परिणामले भोग्छ नि। भोलि नेपाली जनता कहाँ जान्छ? नेपाली जनताको भोलि जाने भनेको नेपाली जनतामा हो। आम नेपाली जनताले त भोलि लुक एन्ड वाच त गर्छ नि त्यो कुरामा। त्यो कुरामा सजगता अपनाउने भनेको त हामीले हो। हामी नेपाल कम्युनिस्टका सिपाही हौँ। हामीले त्यो कुरा हुनु दिनु भएन, यो कुरा हुनु भएन। अकाट्य कुनै पनि कुरा गर्नु हुँदैन। यो जस्तै अहिले पनि हाइकमान्ड छ, परिस्थिति त्यस्तै छ, सिचुएसन छ, धेरै कुरा टाइम लाग्छ। अहिले चाइनाको कम्युनिस्टको कुरा गरौँ, भियतनामको कम्युनिस्टको कुरा गरौँ, हाइकमान्डमा उनीहरू 5, 6, 7 जनाभन्दा कुनै पनि बढी छैनन्। अहिले हामीले चाइनाको कम्युनिस्टको उदाहरण दिएर चाइना जस्तै उहाँ 7 जना 5 जना भयो भनेर हामीले जहाँ नेपालमा 9 जना बनाउनु पर्ने आधार हाम्रो उहाँभन्दा हामी 500 वर्ष 200 वर्ष पछाडि ब्याक छौँ। त्यो परिस्थिति पनि हेर्न पऱ्यो नि। हाम्रो खुट्टामा खुट्टा टेक्यो भने हिलो लाग्छ, बाटोमा हिँड्दाखेरि आँखामा कसिङ्गर पर्छ। तर चाइनाको कम्युनिस्टको कुरा गरेर त्यो बाटोमा जाँदाखेरि मेहनत गरिरहेको छ नि। आँखा बाटोमा हिँड्दाखेरि आँखामा कसिङ्गर पस्दैन, खुट्टा रोडमा हिँड्दाखेरि जुत्तामा ढोटो लाग्दैन। त्यो कुरा पनि हेर्नु पर्यो। हामीले ठाउँ परिस्थिति र हाम्रो देश र आम नेपाली जनतालाई सम्बोधन गर्ने र नेपाली जनतालाई, नेपाली माटोलाई, राष्ट्रियतालाई, एउटा छिमेकी राष्ट्रलाई पनि एउटा ब्यालेन्स तरिकाले हामीले अगाडि बढ्नुपर्ने कुरा जस्तो लाग्छ।
हुन्छ, हामी अब कार्यक्रमको अन्त्यतिर आयौँ र कार्यक्रमलाई यतै बिट मार्छौँ। मैले अब तपाईँलाई यतै टुङ्ग्याउन चाहेँ र अहिलेको यो एमाले माओवादीको एकताको बारेमा बिचमा जे देखिएको छ यो विषयलाई चाहिँ अब नेतृत्वदायी भूमिकामा रहेका नेताहरूले कसरी संवेदन गर्नुपर्छ भन्ने बारेमा तपाईँले गहकिलो तर्क राखिदिनु भयो र हाम्रो स्टुडियोसम्म आइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद।
ल, मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद लोकेन्द्रजी। प्लस तपाईँको यो नेपाल आज भन्ने जुन तपाईँको संस्था छ यसलाई पनि धेरै धेरै धन्यवाद। तपाईँको प्रगति होस्, तपाईँ यो संस्थाको भोलि ठुलो भएको देख्न चाहोस्, एउटा मिडिया एउटा सक्षम, एउटा नेपालमा भएका मिडिया जस्तो नहोस्, नेपालमा मिडियामा पैसा 2-4 पैसा लोभी पापी भएर यो मिडिया यस्तो नहोस्, यो मिडियाले एउटा देश र राष्ट्रको एउटा नेतृत्व, एउटा आवाज, बुलन्द आवाज उठाओस् भन्ने म कामना र शुभकामना दिन चाहन्छु।